कुलमानको कठोर अडान। 5.5 अर्ब बक्यौता नतिर्ने 25 उद्योगको लाइन काटिने पक्का। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको करिब 5 अर्ब 48 करोड बक्यौता नतिर्ने 25 उद्योगको लाइन काटिने निश्चित। ऊर्जा मन्त्री कुलमान घिसिङको निर्देशनपछि विद्युत प्राधिकरणले दिएको अल्टिमेटम सकिँदा पनि 31 मध्ये 25 उद्योगले शून्य बक्यौता तिरेर अटेरी गरिरहेका छन्। लाइन 100% नै काटिने प्राधिकरणको घोषणा। बाँकी 6 उद्योग भने अदालतको अन्तरिम आदेशका कारण तत्काल कारवाहीबाट जोगिए। विद्युत प्राधिकरणले अल्टिमेटम दिँदा पनि 5.5 अर्ब बक्यौता तिर्न अटेरी गर्ने 25 उद्योगको लाइन काट्ने तयारी गरेको छ। यस्ता उद्योग 31 वटा भए पनि 6 उद्योगले अदालतबाट अन्तरिम आदेश पाएका कारण तत्काल कारवाहीबाट जोगिने भएका छन्। प्राधिकरणका अनुसार बक्यौता तिर्ने प्रक्रियामै नआएका 31 उद्योगको बक्यौता 6 अर्बभन्दा बढी छ। ऊर्जा मन्त्री कुलमान घिसिङको निर्देशनमा प्राधिकरणले 12 असोजमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता तिर्न 21 कार्यदिन बिदा बाहेकको अल्टिमेटम दिएको थियो। प्राधिकरणका बोर्ड अध्यक्ष ऊर्जा मन्त्री नै हुन्छन्। सार्वजनिक सूचना जारी गर्दै र पत्र मार्फत सम्बन्धित सबै उद्योगलाई दिएको उक्त म्याद आइतबार 2 कार्तिकमा सकिएको छ। अब ती उद्योगीको लाइन काट्ने तयारीमा अघि बढेको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले बताए। हामीले उद्योगीलाई बक्यौता तिर्न दिएको म्याद आइतबार राति 12 बजेसम्म हो, तर साँझसम्मको तथ्याङ्क अनुसार 31 उद्योगले कति पनि बक्यौता नतिरेको देखिएको छ। कार्यालय समयभित्र नआएकाले उनीहरूले अटेरी नै गरेको हो उनी भन्छन्। अब यस्ता उद्योगको लाइन कुनै पनि हालतमा काटिन्छ काटिन्छ। देश चरम लोडसेडिङ भोगिरहेका बेला 65% प्रिमियम महसुल तिर्ने शर्तमा उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टासम्म विद्युत उपभोग गरेका थिए। तर 49 उद्योगले उक्त प्रिमियम महसुलको बक्यौता तिरेका थिएनन्। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा नै केही उद्योग बक्यौता तिर्ने प्रक्रियामा आएकोमा 31 उद्योगले भने अटेर गर्दै आएका हुन्। त्यति बेलै घिसिङले पटक पटक ताकेता गरे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको आडमा उद्योगीले बक्यौता बुझाउन अटेरी गरेका थिए। प्राधिकरणका अनुसार 31 उद्योगको बक्यौता 6 अर्ब 46 लाख 42 हजार छ। यीमध्ये विभिन्न अदालतबाट अन्तरिम आदेश पाएका 6 उद्योगको बक्यौता 97 करोड 97 लाख छ। उनीहरू तत्काल कारवाहीबाट जोगिएका छन्। त्यसैले अहिले प्राधिकरण 5 अर्ब 48 करोड 45 लाख बक्यौता नतिरेका 31 उद्योगमा लाइन काट्ने तयारीमा छ। उनीहरूले म्याद थपिदिनु पर्यो पनि भनेका छैनन्। खासमा सम्पर्कमै आएका छैनन्। सम्पर्कमा नआउनु भनेको नै अटेरी गर्नु हो, बक्यौता तिर्दिन भन्नु नै हो। उनीहरूले पैसा तिर्ने देखिएन सिलवाल भन्छन्। अब बक्यौता नतिर्ने उद्योगको लाइन 100% नै काट्ने निश्चित हो। काट्ने मिति आज हो कि भोलि भन्ने मात्रै हो, कुनै पनि बेला लाइन काटिन सक्छ। प्राधिकरणले सोमबार एक चरण तालुक मन्त्रालय अर्थात् ऊर्जा मन्त्रालयसँग औपचारिक छलफल गर्दैछ। सम्भवतः त्यो छलफलपछि प्राधिकरणले बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्ने स्रोतले बताएको छ। विद्युत प्राधिकरण ऐन 2041 को दफा 23 मा ग्राहकले महसुल नबुझाए अन्तिम विकल्प लाइन काट्नु नै रहेको स्पष्ट व्यवस्था छ। कुनै ग्राहकले प्राधिकरणलाई बुझाउनु पर्ने महसुल, जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क, अन्य शुल्क तथा तिर्नै पर्ने अन्य रकम तोकिएको समयभित्र नबुझाएमा वा विद्युतको अनाधिकार प्रयोग गरेमा प्राधिकरणले त्यस्तो ग्राहकलाई दिइराखेको विद्युत लाइन काट्न सक्नेछ, ऐनमै भनिएको छ। विद्युत महसुल सङ्कलन नियमावलीको दफा 10 मा पनि विद्युतको लाइन काट्ने सम्बन्धी व्यवस्था गरिएको छ। मिटर रिडिङ गरेको 60औं दिनसम्म विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काटिनेछ भनेर उल्लेख नै गरिएको छ। मिटर रिडिङ गरेको 60औं दिनसम्म महसुल नतिरे 25% जरिवाना समेत लाग्छ। उद्योगलाई 76मै जारी गरेको छुट बिल 60 दिन कटिसकेको छ। 60 दिन कटिसकेको हुनाले कुनै पनि बेला लाइन काट्ने अधिकार प्राधिकरणलाई छ। नियमत लाइन काटेपछि बक्यौता नतिरी जोड्न मिल्दैन। यद्यपि यसअघि घिसिङ कार्यकारी निर्देशक छँदा प्राधिकरणले केही उद्योगमा लाइन काटे पनि ओली सरकारले दबाब दिएर बक्यौता नै नउठाई जोडिदिन बाध्य नै पारेको थियो। बक्यौता उठाउने घिसिङको उद्देश्य र बक्यौता छुट दिने ओली सरकारको चाहना थियो। यही बेमेलका बीच ओली मन्त्री परिषदले घिसिङलाई गत 11 चैतमा पदमुक्त नै गरिदियो। तर 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारमा उनै घिसिङ ऊर्जा मन्त्रीको जिम्मेवारीसहित आएपछि आफ्नो विगतको उद्देश्य हत्या गर्न सक्रिय छन्। 30 भदौमा ऊर्जा मन्त्री नियुक्त भएपछि घिसिङले तत्काल बक्यौता उठाउन निर्देशन दिने निर्णय गरेका थिए। 5 असोजमा मन्त्री परिषदले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई जल तथा ऊर्जा आयोगमा नियुक्त गरेर उक्त ठाउँमा मनोज सिलवाललाई नियुक्त गरेको थियो। त्यसपछि घिसिङले 10 असोजमा प्राधिकरणको बोर्ड बैठक राखेर ओली सरकारले बनाएको पुनरावलोकन प्रक्रिया खारेज गरी सिधै बक्यौता उठाउने निर्णय गराएका थिए। लगत्तै 12 असोजमा 21 कार्यदिनको अल्टिमेटम दिएर बक्यौता तिर्न भनेको थियो। प्राधिकरणले 28 मासिक किस्तामा बक्यौता तिर्न मिल्ने सुविधा उद्योगीहरूलाई दिएको छ। यसअघि अटेरी गरेका 3 उद्योगले तिर्न थाले किस्ता। यसअघि बक्यौता तिर्न इन्कार गर्दै आएका 3 उद्योगले प्राधिकरणको पछिल्लो अल्टिमेटमपछि किस्ता बुझाउन थालेका छन्। हुलास स्टिल, अशोक स्टिल र हामा आइरनले बक्यौता तिर्न सुरु गरेका हुन्। 14 करोड 12 लाख बक्यौता रहेको हुलास स्टिलले पहिलो किस्ता बापत 50,43,000 तिरेको छ। त्यस्तै 17 करोड 58 लाख बक्यौता रहेको अशोक स्टिलले पहिलो किस्ता बापत 63 लाख बुझाएको छ। 5 करोड 85 लाख बक्यौता रहेको हामा आइरनले पनि किस्ता बापत 20,90,000 तिरिसकेको छ। त्यस्तै तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले बक्यौता घटाउने प्रपञ्चसहित प्रशासनिक पुनरावलोकन प्रक्रिया अघि बढाएपछि किस्ता तिर्न छोडेका उद्योगीहरू पनि पुनः प्रक्रियामा आएका छन्। Laxmi steel, Sarvottam cement, Samrat cement, त्यसैगरी रोल्पा सिमेन्ट, नवनेपाल प्लास्टिक लगायत त्यसैगरी शुभश्री अग्री सिमेन्टले पनि पुनः किस्ता बुझाउन थालेका हुन्। नारायण रबर उद्योग, विनायक इस्पात र त्यसैगरी जीबी टेक्साइटल दुईले पनि किस्ता नियमित रूपमा बुझाउन थालेका छन्। सरकारी स्वामित्वका उदयपुर सिमेन्ट, त्यसैगरी हेटौडा सिमेन्ट यसअघि नै बक्यौता तिर्ने गरी सम्पर्कमा आइसकेका थिए। यी सरकारी उद्योगमा भएका कारण प्राधिकरणले कारबाही अघि बढाएको छैन। त्यस्तै नेसनल रबर, त्यसैगरी एजी हेल्थ, त्यसैगरी शुभलक्ष्मी पोलिमर्स पनि यसअघि नै बक्यौता तिर्ने प्रक्रियामा आइसकेका छन्। कार्यकारी निर्देशक सिलवालका अनुसार पहिला बक्यौता तिरेर छोडेका उद्योग सम्पर्कमा आइसकेका छन्। यसअघि बक्यौता तिर्न सुरु गरेर प्रशासनिक रूपमा यो प्रक्रिया सुरु भए पनि बीचमा छोडेका उद्योगले अहिले पुनः तिर्न सुरु गरेका छन्। कसले कति तिरे भनेर तथ्याङ्क हेर्न बाँकी छ उनी भन्छन्। अब बक्यौता तिर्न बाँकी 31 उद्योग छन् जसले कति पनि किस्ता तिरेका छैनन्। उद्योगीलाई किस्ताको सुविधा बढाउन कुलमान सकारात्मक। बक्यौता नउठाई नछाड्ने अडानमा रहेका ऊर्जा मन्त्री घिसिङ उनीहरूलाई किस्ता सुविधा बढाउन भने सकारात्मक देखिएका छन्। प्राधिकरणले 28 मासिक किस्तामा बक्यौता तिर्न मिल्ने सुविधा दिएकोमा अझै बढाउन उनी सकारात्मक देखिएका हुन्। सिमेन्ट उद्योग सङ्घले गत बिहिबार घिसिङलाई भेटेर बक्यौता तिर्ने म्याद थप गर्नुपर्ने माग राखेको थियो। त्यस्तै बक्यौतामा जोडिएको 25% जरिवाना पनि छुट दिनुपर्ने माग गरेका थिए। तर मन्त्री घिसिङ यो मागमा सकारात्मक नभएको स्रोत बताउँछ। 28 किस्ताकै हिसाब अनुसार पहिलो किस्ता तिर्नुपर्ने शर्त घिसिङको छ। त्यस्तै यो बक्यौता प्राधिकरणको नियमित बिल सिस्टममा पनि नदेखिने बनाउन पनि उद्योगीले माग गरेका छन्, जुन यसअघि नै सम्बोधन भइसकेको छ। उद्योगीले बक्यौता तिर्दा हुने खर्चलाई आम्दानीबाट घटाउन पाउने माग पनि गरेकोमा घिसिङले अर्थ मन्त्रालयसँग छलफल गरेर उचित निर्णय गर्ने भनेका छन्। बक्यौता नतिर्ने उद्योगको लाइन 100% काट्ने नै हो, आज कि भोलि भन्ने अनिश्चित छ, मनोज सिलवाल भन्छन्। यसैगरी ऊर्जा मन्त्री बनिसकेपछि कुलमान घिसिङले गरेका केही कामहरूको चौतर्फी रूपमा चर्चा भइरहेको छ र जस्तो उनले यो बक्यौता उठाउने विषयमा कडा कदम चालेका छन्। यही बक्यौता उठाउन खोज्दा ओली नेतृत्वको सरकारले उनलाई डाँडा कटाएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।